नमस्कार, म चिया व्यवसायी राम चौहान। मेरो company Bagan organic tea collective hub Ilam. र हामीले स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ, स्वस्थ बनौँ भन्ने नाराका साथ इलामबाट सुरु गरेको हाम्रो बगान अर्ग्यानिक टी अहिले पोखरा, काठमाडौँ हुँदै आज हामी चितवन आइपुगेका छौँ। यहाँहरूको बिचमा हामीले विभिन्न किसिमका चियाहरू लिएर आएका छौँ। चियाको विषयमा भन्नुपर्दा यो ग्रिन टी, जो चाहिँ अधिकांश नेपालीहरूले के भन्नुहुन्छ भनेदेखि नेपालमा एक नम्बर चिया खानै पाइँदैन, सबै विदेश जान्छ, 2 नम्बर 3 नम्बर हाम्रो बजारमा आउँछ भन्नुहुन्छ। तर यो ग्रिन टी जो 2 पात 1 सुइरो, त्यो पनि 1800 2000 भन्दा माथि हाइटमा भएको चियालाई चाहिँ पल ग्रिन टीको रूपमा हामीले चाहिँ ग्रिन टी ल्याएका छौँ। यो सुगर, प्रेसर, थाइराइड र डायबिटिजको लागि चाहिँ एकदमै राम्रो हुन्छ। जुन कुरा मलाई मात्र विश्वास नगरेर तपाईँले बेनिफिट्स अफ ग्रिन टी भनेर चाहिँ गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। जो चाहिँ टी कम्पिटिसनमा चाहिँ अमेरिकामा भएको जो लास्ट इयर 2024 को चाहिँ एक्जिबिसनमा नेपालको चाहिँ चिया संसारकै उत्कृष्ट चाहिँ साबित भएको कुरा यहाँहरूले इन्टरनेट मार्फत हेर्नुभयो। तिनै चियाहरू लिएर आज हामी तपाईँहरूकोमा आएका छौँ। र यही ग्रिन टीलाई अब यसलाई भिजाउनका लागि, बनाएर खानका लागि टाइम नहुनेहरूको लागि हामीले चाहिँ इलामको ग्रिन टीलाई चाहिँ हामीले लिप्टनमा लिएर आएका छौँ, जो चाहिँ तपाईँले ट्राभलिङमा जाँदाखेरि ब्यागमा राखेर थर्मसमा अथवा कुनै होटलमा पनि एक गिलास तातो पानी मागेर एउटा चाहिँ यो एउटा प्याकेट डुबाएर खान सक्नुहुन्छ भने यो ट्राभलिङको लागि एकदमै राम्रो हामीले चाहिँ उत्कृष्ट लिप्टन बनाएर ल्याएका छौँ। यसै गरी हामीसँग गाउँघरको गार्डनमा हुने लेमन ग्रासलाई पनि हामीले सिजनमा त खान सकिन्छ, तर अन सिजनको लागि पनि हामीले हरेक भान्सामा पुर्याउनको लागि लेमन ग्रासलाई पनि ब्रान्डिङ गरेर लेमन ग्रास टी ल्याएका छौँ। र यसरी नै हामीले चाहिँ हिमालको लाली गुराँस, जसलाई चाहिँ खाद्य अनुसन्धानबाट प्रमाणित गराएर चाहिँ लाली गुराँस र हाम्रो अर्थोडक्स टीलाई समान ड्रायरमा चाहिँ ड्राई गरेर चाहिँ हामीले रोज टी पनि बनाएर ल्याएका छौँ भने यसरी नै हामीसँग हेबिस्कस टी, जो हेबिस्कस भनेर यो अङ्ग्रेजीमा नाम भए पनि तपाईँहरूले लालचन, बेलचन भनेर चाहिँ हाम्रो डाँडा पाखाहरूमा पाइने जो राते हुन्थ्यो, त्यो चाहिँ हामी पहिला चाहिँ रगतमासी हुँदा अथवा चाहिँ लामो समयसम्म ज्वरो आउँदा औषधिको रूपमा खान्थ्यौँ भने अहिले हामीले हरेक दिन चाहिँ चियाको रूपमा खान ल्याएका छौँ। खास गरेर चाहिँ लेडिज दिदीबहिनीहरूलाई चाहिँ पिरियडको बेलामा एकदमै पेटमा दुःख हुँदा, जलन हुँदाखेरि यसमा चाहिँ पानीमा हालेर खाँदाखेरि एकदमै राम्रो गर्छ भन्ने हामीले बजारमा प्रतिक्रिया पाएका छौँ। र यसरी नै हामीसँग चाहिँ ब्लू टी, जो हाम्रो अपराजिता फुल, हिमाली फुल, यसलाई पनि हामीले चाहिँ हरेक घरमा हरेक गार्डनमा हुँदैन भनेर चाहिँ तपाईँहरूको भान्सासम्म ल्याउनलाई चाहिँ हामीले चियाको रूपमा बनाएर ल्याएका छौँ। जो मसलाको पारखीहरूको लागि चाहिँ हामीले यही सबै मसलाहरूलाई मिक्स गरेर मसला टी बनाएका छौँ भने होइन, हामी मसला आफै हाल्छौँ, हामीलाई प्योर चिया मात्रै दिनुहोस् भन्नेहरूको लागि हामीले प्योर चिया यो 1 केजीको प्याकेट र आधा केजीको प्याकेटमा उपलब्ध गराएका छौँ। ए 2 पात 1 सुइरो, जुन चाहिँ तपाईँलाई हामी सर्लक्क देखाउन सक्छौँ, यो तपाईँहरूको आँखा अगाडि हामीले भिजाएको हो। र यो भयो भनेदेखि यो ब्ल्याक टी दुईवटा छ, एउटामा चाहिँ तपाईँको यो हजुरले अलिकति गरिदिनु होला, यो चाहिँ हाम्रो अर्थोडक्स ब्ल्याक टी भयो भने यो चाहिँ हाम्रो सिटिसी ब्ल्याक टी, जो चाहिँ धुलो बिल्कुल छैन। हेर्नुहोस्, पानी सँगै यो चाहिँ हामीले चाले जस्तै छ, किनकि यसमा धुलो मिसावट केही छैन, चियाको मात्रा मात्रै छ। यसलाई चाहिँ हामीले स्वदेशी उत्पादन, हामी नेपालीहरूले नै हाम्रो उत्पादन चाहिँ हामीले खान पाउनुपर्छ भन्ने एउटा चाहिँ अभियानका साथ हामी चाहिँ यो बगान अर्ग्यानिक टी विगत 6 वर्षदेखि सेवामा चाहिँ लागिरहेका छौँ। आज चितवनमा पनि चितवनका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सेवा दिन पाउँदा एक किसिमको खुसी महसुस भएको छ।
धेरै जसो चाहिँ उपभोक्ताको चासोको विषय भनेको चाहिँ खाना मन लाग्ने तर अर्ग्यानिक उत्पादनहरूको मूल्य चाहिँ हामीले अफोर्ड गर्न नसक्ने खालको अवस्था हुन्छ भन्ने पनि सुनिन्छ। अनि तपाईँहरूले अहिले जति पनि यो भेराइटीहरू उत्पादनको आफ्नो देखाउनु भयो, अनि मूल्य चाहिँ सामान्य खालको मध्यमवर्गीय चाहिँ परिवारले किन्न सक्ने छ कि छैन, कति कति राख्नु भएको छ?
पक्कै पनि यहाँले उठाउनु भएको क्वेसन एकदमै जायज छ। यो हजुरको क्वेसन नभएर समग्र चाहिँ हाम्रो उपभोक्ताहरूको क्वेसन पनि हो। पहिलो कुरो त हामीलाई के हुन्छ भने हामीले कुनै पनि रसायन युज गर्न पाउँदैनौँ। हामीले गाईको गौत कलेक्सन गरेर त्यसबाट चाहिँ हाल गर्नुपर्ने हुन्छ। कहिले हामीले नुन पानी लगेर छर्किनु पर्ने हुन्छ। यसरी बचाएर हामीले यो चिज तयारी गरिरहँदाखेरि केही मात्रामा हजुरले भन्नुभयो जस्तो यो चाहिँ अलिकति महँगो भएको पक्कै पनि हो। जस्तै मैले भने यो 1 केजी हाम्रो तपाईँलाई 800 रुपियाँ 600 रुपियाँमा उपलब्ध गराउँदैछु भने यो 100 ग्रामलाई हजुरलाई म 500 रुपियाँ लिँदैछु। कारण के भने सिटिसी यस जसमा चाहिँ मैले यसलाई अर्ग्यानिक भनेकै छैन, बगान अर्ग्यानिकले ब्रान्डिङ गरेको भनेको छु भने यो हाम्रो बगानको। र यसलाई अब हामीले चाहिँ कस्तो भने ओहो 100 ग्रामलाई 500 रुपियाँ पर्दो रहेछ महँगो भन्नुभन्दा पनि यो चिजमा 50 ग्लास बन्न सक्छ।
50 ग्लास चियालाई 500 रुपियाँ पऱ्यो भने चाहिँ 10 रुपियाँ पऱ्यो। हामीले बजारमा गएर चिनी हालेको, त्यहाँ अलिकति धुलो मसलाहरू सबै हालेको चिया 50 रुपियाँ तिरेर खान्छौँ भने त पक्कै पनि त्यसरी हेऱ्यौँ भने चाहिँ यसलाई हामीले महँगो भन्न मिल्दैन। फेरि पनि बजारमा हामीलाई जुन तपाईँले भने जस्तै हामीलाई चाहिँ यो खाद्य अनुसन्धानमा गइरहँदा, करको दायरामा गइरहँदाखेरि विभिन्न ठाउँमा हामीले नर्मल यो चियाहरूभन्दा यसलाई अलिकति बढी दुःख गर्नुपर्ने भएकोले बजार मूल्यभन्दा केही महँगो पक्कै भए पनि जुन यहाँहरूको जुन बजारमा आएको जो हल्ला छ अर्ग्यानिक चाहिँ अचम्मै महँगो हुन्छ, त्यो चाहिँ बगान अर्ग्यानिक र इलाम अर्ग्यानिकमा छैन, रिजनेबल छ। किनभने 2000, 2500, 3000 रुपियाँ किलो अर्थोडक्स चिया भनेको त्यसलाई चाहिँ बजारको मूल्यमा यहाँहरूले मेचीदेखि महाकालीसम्म बुझ्दाखेरि राम्रै हुन्छ। जस्तै हामी ठमेल गयौँ, हामी नयाँ बजार गयौँ, अब हामी टुरिज्म एरियामा सट्ट छिर्यौँ भने चाहिँ नेपालीले नेपालीको चिया किन्नलाई अलिकति महँगो भएको कुरा पक्कै पनि हो। तर हामीहरूसँग सम्पर्क गर्नुहोस्, हामीहरू फ्याक्ट्रीको रेटभन्दा र कर तिरेको भन्दा थोरै 1% 2% सेवा शुल्क लिएर हामी उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछौँ।
तपाईँहरूको उत्पादन अर्ग्यानिक हो भनेर चाहिँ उपभोक्ताले कसरी थाहा पाउनु? तपाईँहरूलाई विश्वास गर्ने आधार के?
पहिलो कुरा त हामीले हरेक प्याकेटमा क्युआर राखेका छौँ, हामीले स्क्यान राखेका छौँ, यो कम्पनी स्क्यान गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले अहिले इन्टरनेटको जमाना छ, अहिले कसैलाई कसैलाई ढाँट्ने अवस्था छैन। हाम्रो फ्याक्ट्रीमा चिने जानेको मान्छेलाई गएर हेर्दाखेरि हामीसँग गाई छ कि छैन, होइन, हामीले त्यो हेर्न सक्यो। हाम्रो फ्याक्ट्रीमा स्प्रे गर्दै गरेको कोही देख्ने भए भोलिबाट हामी पेसा छोड्न तयार छौँ। र अर्को कुरा चाहिँ अब पेपरकै भरोसा गर्ने भने चाहिँ खाद्य अनुसन्धानले चाहिँ हामीलाई प्रमाणित गरेर चाहिँ सर्टिफिकेट दिएको हुन्छ र डिटेलमा हेर्न चाहनेहरूले स्क्यान गरेर हाम्रो यहाँ नम्बर छ, वेबसाइट छ, त्यहाँ गएर हेर्दाखेरि हामीले त्यो सर्टिफिकेटहरू हामीले पाएका कहाँ कहाँ दर्ता गरेका छौँ, के के प्रमाणित गरेर जुन चियाबारीबाट तपाईँको अगाडि आज आएर बोलिरहँदा मलाई 8 वर्ष लागेको छ। यो 8 वर्षको हिस्ट्री चाहिँ हामीले हाल्ने गरेका छौँ, अरू अरू पनि मिडियाहरूमा हाल्ने गरेका छौँ, हाम्रो फ्याक्ट्रीको फोटोहरू हाल्ने गरेका छौँ, हाम्रो बगानको फोटो हाल्ने गरेका छौँ, हाम्रो चर्दै गरेका गाईहरू, तिनीहरूलाई नै विश्वासको आधार मानिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने सकारात्मक सोच्दै जाँदाखेरि फुलबारीमा पुगिन्छ अरे, नकारात्मक सोच्दै गयो भने कहिलेकाहीँ फुलबारीमै गएको तर काँडाले कोरेको थाहा पाइँदैन अरे। त्यसरी नै हेरिदिनु हुन म हाम्रा ग्राहकवर्गहरूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो अन्तिम प्रश्न, तपाईँहरू अर्ग्यानिक भनेर बजारमा आउनु भएको छ, यो जुझ्न कतिको सकस भइरहेछ?
यस्तो मैले हजुरलाई अघि पनि भने, मैले चिया बेचिरहँदा मैले सिटिसी चियालाई अर्ग्यानिक भनेको छैन, तर मैले सिटिसी चियालाई यो चाहिँ भनेको छु कि सिटिसी चिया उत्कृष्ट छ भनेको छु।
होइन, मैले
किनभने हामी बोरा थाप्न फ्याक्ट्रीमा गइरहँदा त्यहाँ चाहिँ मैले हजुरलाई अघि पनि भने पहिलो 2 पात 1 सुइरोको एउटा चिया बन्यो, जसलाई हामीले पल ग्रिन भन्यौँ, त्यहाँबाट सेकेन्ड पत्ताको मात्रै बन्यो, त्यसलाई कर्ली ग्रिन भन्यौँ, त्यस पछाडि अर्को पत्ताहरूकै चिया बन्यो लिफ ग्रिन भन्यौँ, अनि हामीले त्यसबाट टुक्राएर चाहिँ मसिनो बनाएर गएर चाहिँ धुलोलाई चाहिँ हामीले लिप्टन भन्यौँ। भने जस्तै सिटिसीको पनि तपाईँको धुलो चिया हुन्छ, त्यहाँबाट अलिक कडा हुन्छ, अलिक ठुलो हुन्छ, लास्टमा गएर दानादार चिया चाहिँ जुन तपाईँ अघि यहाँ भर्खर कुनै कस्टमरले टाटा गोल्ड भन्दै हुनुहुन्थ्यो, त्यो बाहिर जुन राम्रो चियाहरू चाहिँ यिनीहरूले इन्डिया पठाउने गर्छन् क्या, प्रायः गरेर झापाबाट। बाहिर जाने चियालाई चाहिँ हामीले के भन्छौँ, तपाईँहरू त्यो कस्टमर जति दाम लिनुहोस् तर हामीलाई 2-4 बोरा चिया दिनुहोस्, 5-7 बोरा चिया दिनुहोस् भनेर उहाँहरूसँग हामी इलामकै उत्पादक भएको हैसियतले चाहिँ उहाँहरूसँग हामी चिया थाप्छौँ। त्यो लिएर आएर अनि त्यही बोराबाट दुईवटा चिया मैले हजुरलाई देखाएँ, एउटा जस्ताको तस्तै प्याक गऱ्यौँ र एउटामा चाहिँ मसला हालेर प्याक गऱ्यौँ। यो हामीलाई अथोराइज प्याकेजिङको अथोराइज अनुसार हामीले राज्यले दिएको कर तिरेर हामीले प्याकेजिङ कम्पनी खोले अनुसार गरेका छौँ। र अरू चियाहरू बजारमा पाइने नाम त लिनु हुँदैन, फेरि अहिले कमेन्टमा गाली खान थालिहालिन्छ, तर मुना, मारुति, साईकृपा, टोक्ला आदि इत्यादि चिया छन् नि, तिनीहरूमध्ये बगान अर्ग्यानिक कम्पनीको चिया चाहिँ उत्कृष्ट छ। यो कुरामा चाहिँ आत्मविश्वासका साथ भन्न सक्छु।
होइन, मेरो भनाइ चाहिँ तपाईँलाई मैले सायद प्रश्न बुझाउन सकिनँ कि तपाईँहरू अर्ग्यानिक प्रोडक्टदेखि अझै स्थानीय रूपमा उत्पादन भएको प्रोडक्टलाई ठाउँ ठाउँमा गएर बेचिराख्नु भएको छ होइन?
बेचिरहेछौँ।
अनि तर यहाँ जायन्ट कम्पनीहरू छन् नि त, जस्तो यही चियाको खेतीकै भनौँ होइन, तपाईँहरू चुरो बेचिराख्नु भएको छ, चाहिँ घिउ भनेर बेचिराख्नु भएको छ, अरू थुप्रै प्रोडक्टहरू छन् होइन।
हजुर,
यसका ठुला कम्पनीहरू जसले ठुलो लगानी गरेर चाहिँ वर्षौँदेखि काम गरिरहेछन्, यी ठुला कम्पनीहरूसँग बजार हिस्सा ठुलो ओगटेका कम्पनीहरूसँग तपाईँहरू भर्खर सुरुवाती चरणमा रहँदै गर्दाखेरिको यो जुझ्न कतिको सकस भइरहेछ भन्ने कुरा।
भयङ्करै हामीलाई भयङ्कर चुनौती छ। र म एउटा कम्पनीको अनर भएर आएर यहाँ चिया बनाएर बसेको छु, उहाँले फिजाएर बस्नुभएको छ। मैले तपाईँलाई दिने आधार भनेको तपाईँ यो खानुहोस्, हामी 4 दिन यहाँ रहन्छौँ, तपाईँ यो खानुहोस्, हामी 4 दिन रहन्छौँ, मन पऱ्यो भने भोलि आएर लानुहोस्, नत्र हामी तपाईँलाई, किनकि अरू कम्पनीले यस्तो ठुलो ठुलो फ्ल्याक्स बोर्डमा सडकमा विज्ञापन हाम्रो छैन। हामी त के भन्छ नि झोले, अहिले चलेको शब्द, यी झोला बोकेर आएका मान्छेहरू, त्यसले गर्दा पहिला खानुहोस्, मन पराउने लिनुहोस्, हामीलाई विश्वास दिलाउने आधार यति नै हो। आज नहोला तर भोलि पर्सि निकर्सी एक दिन हामी पक्कै पनि दर्शक हाम्रो चाहिँ यो उपभोक्ताको माझमा पुग्नेछौँ भन्ने भरोसा छ। स्वाद चखाएर पुष्टि गर्न चाहन्छौँ।